नमस्कार, म विप्लव खड्का, मेरो घर चाहिँ विराटनगर मोरङ हो र कमेडी च्याम्पियनको विज्ञापन हेरेँ र मलाई पनि अडिसन दिन मन लाग्यो र भिडियो बनाऊँ भनेर कुन टपिकमा बनाऊँ भनेर सोचिरहेको थिएँ। यतिकैमा भाइले साइडमा गीत बजायो, दिनदिनै आउँछु लड्डु चढाउँछु शिव मन्दिरैमा, लौ न प्रभु वान पिस लाउने च्वाख मिलाइदेऊ। जब मैले यो गीत सुनेँ नि, मेरो पारो तातेर आयो के। भगवान्लाई दलाल बनाइदिइरहेछ, केटी मिलाउने दलाल। भगवान् दलाल हो? होइन नि। अरे बाबा, फेरि कसलाई भनिरहेको छ? शिव भगवान्लाई के। कृष्णलाई भने पनि ए भन्नु नि, 1600 गोपिनी मध्ये एउटाको सेटिङ मिलाइदिन्थ्यो होला। शिवलाई, फेरि शिवलाई पनि झुक्काइरहेको छ क्या यहाँ, लड्डु चढाउँछु अरे। शिवले लड्डु खाँदैनन्, गाँजा खान्छन्, त्यो पनि थाहा छैन के। पहिले पहिलेको गीतहरू जब म सानो थिएँ, जब गीतहरू सुन्थेँ नि, खुन भित्रदेखि खुन बल्थ्यो के, लड्न जाम जस्तो हुन्थ्यो। जस्तो एक्जाम्पलको लागि, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ। दम छ नि गीतमा, होइन? गर दुश्मन विरुद्ध लडिहालौँ जस्तो हुन्छ नि, फिल आउँछ नि। तर अहिलेको गीत, अहिलेको सानो भाइहरूले कस्तो गीत गाउँछन् थाहा छ तपाईँलाई? झ्याप हुँदैछु म, एउटा ऱ्याप सुनाइदिन्छु ल भाइ। ऱ्याप चाहिँ होइन, तेरो बाउमा झ्याप भएर तँलाई खोज्दैछ, फेल भइस अरे, आज मार्छ तँलाई, ड्रमसहित बजाउँछ घरमा, जा छिटो। देशको भविष्य कहाँ जाँदैछ कि यस्तो गीत गाएर? पहिलेको गीतहरूमा प्रकृतिहरूको वर्णन हुन्थ्यो, मायाको भावहरू पोखिन्थ्यो, बेग्लै हुन्थ्यो, सुन्दाखेरि बेग्लै मजा आउँथ्यो। अहिलेको गीतहरूमा कुरा गरिरहेको छ के मस्त, म हाँसेँ हाँस्छु र हाँस्छु त हाँस्छु त, बरु यो भन्दा पनि हुन्थ्यो, मैले पाँदे सुँघ्छु र सुँघ्छु त सुँघ्छु त, सकिहाल्थ्यो नि। गफ भइरहेको छ क्या, केही छैन। अर्को के छ है, उताबाट ठिकै छ, गीत हो, मेरो ऋण छ, तिर्दिन्छेस्। पहिलेको गीतहरूमा डान्स गर्न पनि बेग्लै मजा हुन्थ्यो। लाली गुराँस अजम्बरी चम्पा चमेली, जे भए नि हुन्छ हजुर म त नेपाली। तिहारमा अथवा स्कुलको प्रोग्रामहरूमा केटीहरूले गुन्यु चोली लाएर नाच्थे, सबैलाई थाहा छ होला। अहिलेको गीत छुन्नलाई होइन हेर्न चाहिँ पाइन्छ। अरे बाबा, भरे त्यसको बाउ साइडमै बसेर भिडियो हेरिरहेको हुन्छ, कसरी हेर्छ त्यसको बाउले? छैन। पहिले पहिले हामीलाई जस्तो अब प्रेमिकालाई कुनै गीत हेरेर गाउनु पऱ्यो भने, एकै नजरमा माया बस्यो है लुकी छुपी हेरिदिनाले, मनको भाव पोखिरहेको छ नि, होइन? अहिले गीत उता प्रेमिका भन्छ, मायाले तिमी कता छौ, अनि उताबाट प्रेमी अब टोयलेटमा छु, चुप लाग्न, एकछिनपछि आउँछु, चुप लाग्न चुप लाग। टिकटक बनाइदिइरहेछन् क्या, यसरी गीतलाई बिगारिदिइरहेछन् कि। अहिलेको गीतहरूमा लिरिक्समा कुनै पनि ओजन छैन क्या। एउटा गीत सुन्नुभएको छ, छेउ न आऊ छेउ न आऊ करेन्ट लाग्छ भनेपछि कुलमान घिसिङले त पोलको साटो हरेक ठाउँमा केटी राखेको थियो होला कि करेन्ट सप्लाई गर्नलाई, त्यही भएर लोड सेडिङ हट्यो होला, होइन? अहिले हाम्रो गीतहरू यस्तै हावा गीतहरू पनि ट्रेन्डिङमा आइरहेको छ क्या, लिरिक्स बिगारेर जति पनि गीतहरू बनाएको छ ट्रेन्डिङमा त्यत्तिकै आइरहेको छ क्या। यसले गर्दाखेरि हाम्रो नेपाली गीतको ओजन घटिरहेको छ क्या, भ्यालु घटिरहेको छ अहिले। यसले हाम्रो म्युजिकलाई ठुलो इम्प्याक्ट पारिदिरहेको छ कि। तर यो बारेमा अहिलेका लिरिसिस्टहरूले अथवा गायकहरूले पनि जसरी पनि ट्रेन्डिङमा त आउने त्यो मात्र सोचिरहेछन् कि, यो बारेमा चाहिँ सोचिदिनु पऱ्यो कि। यति भन्दै मेरो अडिसन टुङ्ग्याउँछु। धन्यवाद।